सबैजनाले अन्सी नानीको अङ्कल चाहिँ आज विदेश जाँदै हुनुहुन्छ। के गर्ने साथीहरू, आफ्नो बाउ पनि विदेशै हुनुहुन्छ, यत्रो म यत्रो भइसकेँ। र मेरो बाबा जाँदा पनि हाँसेको मान्छे यति माया लाग्दो रहेछ होइन अङ्कलको। भएन तपाईँको हामी त आन्टी
कति गर्नुहुन्छ?
ए बुवा फेरि सक्नुहुन्छ। आउनु ब्याग पनि रेडी भइसक्यो। अनि अटोलाई भन्नुभएको रहेछ, नभए छोराहरूले बाइकमा पुऱ्याइदिनुहुन्छ भन्नुभएको थियो।
अटो कहाँसम्म आउनु?
हामी चाहिँ बिहान बिहानै बिहान बिहानै बिहान बिहानै हिजो चाहिँ हामीले पिकनिक खाएको भिडियो देखिहाल्नुभयो। हिजो चाहिँ राति राति खाएको फेरि। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो भिडियोमा। यसो साथीहरू, म चाहिँ बिहान बिहानै हाँस्थेँ, अँधेरो अँधेरोमा कता हिँडेको भन्नुभयो होला। पछाडि बुवा पनि आउँदै हुनुहुन्छ, अगाडि नानी हुनुहुन्छ। हेर्न शीतले बित्छ भनेर आइडिया, बहुत चलाक लोग है आप तो। सो हामी चाहिँ अब झन् लाग्दैन, हामी चाहिँ बिहान बिहानै बिहान बिहानै बिहान बिहानै हिजो चाहिँ हामीले पिकनिक खाएको भिडियो देखिहाल्नुभयो। हिजो चाहिँ राति राति खाएको, फेरि आज बिहानै कुदेको। अनि माथि रोशन काका घर हिँडेको, अन्सा नानी घर भन्दा चिन्नुहुन्छ नि सबैजनाले। अन्सा नानीको अङ्कल चाहिँ आज विदेश जाँदै हुनुहुन्छ भनेर बिदाई गर्न हिँडेको। हामी चाहिँ हेर्नलाई खुरुरु कुद्दै, अनि नानीलाई पनि लिएर हिँडेको थिएँ। टोपी त हातमै आएछ। नानीलाई चाहिँ मम्मीले फर्काएर लिएर जानुभयो, अँधेरो छ नि त। अनि शीत शीतै शीत, अँधेरो अँधेरो, नानीलाई लिएर म फर्काउँछु जा भन्नुभयो। अनि हिँडेको। बहुत के भन्नु आँट्नु तपाईँले भन्नु न। होइन नानीले मैले कतिखेर भिडियो गर्छु के भनौँला भनेर बस्नुभयो। अब गाउँघरमा यस्तै हुन्छ क्या, कोही विदेश जान आँट्नु भयो भने सब बिदा गर्नलाई जान्छौँ नि त, त्यही भएर हेर्न भन्दा पनि ठुलो बिदा गर्नलाई भनौँ न, किनकि जाने मान्छेलाई पनि खुसी हुन्छ नि त। हामीलाई नि बिदा गर्न मन लाग्छ, हेर्न मन लाग्छ। हाम्रो घर चाहिँ उहाँ तल छ, स्या स्या नै भयो म त। बाफ्रे।
अनि किन आएको भयो नि पढालाई
अस्ति देउसी खेल्न हिँड्नु भएको थियो नि नानीहरू, अनि सबलाई देउसी खेलेको पोस्ट निक्ल्यो, सबै बिमारी हुन्छ हाम्रो घरमा। दिपीसालाई ज्वरो आउने
म चाहिँ बेलैमा गएर सुतेँ, ठिक्क पारेँ।
हो, बुवा बेलैमा गएर सुत्नुभयो, केही भएन। कसैलाई डाइरिया हुने, कसैलाई
म बेलैमा
यही घरको अङ्कल हो विदेश जानुहुने चाहिँ।
भगवान् पुतलो सानो राख्नु टिकाको।
बाबा दुईचोटि
ए पुर्खाले
अटो कहाँसम्म आउँछ?
अटो बोलाइछ न, नभए तल लगिहाल्नु।
नभए केटाहरू लगिन्छ होला।
भाउजू
थाम थाम थाम, यो पैसा परेन लु।
ढोक्नु हुँदैन।
होइन, पैसा मलाई परेन।
ए लिनुपर्छ भने दसैँ टिकामा
फुको हात टिका लाउनु हुँदैन, होइन ढोग्नु हुँदैन, ढोग्नु हुँदैन।
खुट्टा नमस्कार गर्नु म लगाइदिनु बाँकी छ त, हिँड्नु जाँदा
ढोग्ने होइन। लगाइदिने।
लगाइदिनु पऱ्यो नि त। के साह्रो होचो बनाइछु के अरे मैले। ल टिका दिइहाल्नु, दिदीको साथले र सुकुमा गरौँ,
अरू कोही पनि पार्वतीहरू आउनु भएन?
चलचित्र भला होस्, ढाके पुगोस्, दुश्मनहरू शत्रुहरू पिस्दै जानु।
भयो, तेरो पालि अब दाइको
ए माला ल्याउनु भएको रहेछ अङ्कललाई।
अटो कहाँ
मलाई त टिकाहरू के के भयो देखिरहनु। लु भयो, त्यो अटो छैन भने अब फेरि सुटकेस थोरा भारी भएको छैन।
होइन, उसमा बाइकमा जान्छ त,
जसरी पनि जानु त पऱ्यो नि दाजु, 6:30 बजे चाहिँ गाडी आइपुग्छ भन्ने कुरा भएको थियो।
बाइकमा फोन गरेर भन्नु नि त भाइलाई।
बगा हेर्न टिका सन्ध्या।
अटो आएन भने बाइकमा
ओ याङ्की छैन?
कस्तो साह्रो पढालीमा त अघि नै पाइदियो।
हुन्छ हुन्छ, बाइकमा जान्छ त लगिदिइहाल्छ नि त।
के के किनेर ल्याइछ फेरि
यसमै हुन्छ, पग्रिहाल्छ नि। कति छ? एउटा मात्रै छ दुई
खाता राम्रो हुन्छ।
सुटकेस एउटा अनि त्यहाँबाट
ए मिल्छ
बस त्यसलाई पनि पैसा त दिनैपर्छ, केटाहरू तेल हाल्छन् आउँछन् नि।
हिजै सुरु भएको
के भनेको
ल पानी अचार निक्लिनु।
कता कता हुन्छ अगाडि
तिनजना
ए तिनजनाले त एउटा एकजना कोही त चारजना बनाउनु न, तिनजनाले बनाउनु भयो कि लगाइदिनु भयो कि टिका?
ए तिनजनाले भयो क्या टिका।
अँ
रुवाइछ छोरी रुइदिस् तर नरिसाउनु टिका लाउनु आउने रुनु पानी
हाम्रो नानी त फेरि
बिस्तारै उभिला माथि ठोकेला अग्लो छ।
छोरा सानै नै अग्लो भएछ म त झन्।
ज्वाइँलाई विदेश आउन आँट्यो देखाएको होला निदाइरहनु भएको। ल
निदाइरहनु भयो भन्नु। हाम्रो अङ्कललाई चाहिँ टिका लगाइदिइसक्नुभयो, अब चाहिँ जानुहुन्छ। ऊ ए माइली आन्टीको पालै आएर
झन् राम्रो हो त, पाँचजना भयो लु लगाइदिनु लगाइदिनु, फेरि काटिदिनु पऱ्यो नि त।
चारजना बुवाको त पाँचजना राम्रो
पाँचजना।
तिनजना
टिका चाहिँ मलाई दसैँ जत्तिकै लगाइदियो के अनुहारमा के गरेर हुन्थ्यो।
होइन, दसैँ लगाइदिए भइहाल्यो।
गाडीमा नि मान्छे हाँस्दैन,
सानै
पक्क हाँस्दैन नि त नि।
तलदेखि माथिसम्म खाता गर्नु भएको छ नि त।
ए ठिकै छ।
पैसा म यहीँ कमाइसकेँ, म के जान्नु। ल अब मेरो सायद पुरा भयो।
अनि फोन गरिस् ए अनिसा, अनिसा
ऊ फोन गरिदिनु न त छोराहरूलाई, अटै आउँदैन भने त अब कति।
लिएर आइज, लिएर आइज।
ब्याग पनि रेडी भइसक्यो।
यहाँ चार्जमा लगाएको छु नि।
अनि अटोलाई भन्नुभएको रहेछ नभए छोराहरूले बाइकमा पुऱ्याइदिनुहुन्छ भन्नुभएको थियो। फेरि सामानहरू धेरै भएर अटोमै जानुहुने अरे। त्यसमा पनि चाबी लगाउनु भएछ, तर चाबी त लाउनुपर्छ है, उहाँ विदेश पुग्नुपर्छ।
कहाँ डाङडुङ भयो फेरि त्यसमा लाउनु पर्यो।
हो।
होइन बाला बोलाएको थिएन, बाबालाई नबोला लाग्यो भने मैले पैसा दिनु लागेको थिएँ। यहाँ आउने मम्मीलाई छुट्याएको बाला पैसा आएर 55 रुपियाँ दिएर ढोगेँ, दसैँमा 500 टिका लगाएँ, 1 रुपियाँ दिएन, रातभरि गफ गरेँ मैले।
आयो
बाबाले दिएको रक्सी खानु र सुत्नु रे भने त्यही भने
बिचरा बुढो भएको मान्छे अनि
मान्छेको बुढो भएको मान्छे कति राम्रो अर्को बुद्धि पनि कहाँ
किन रुको? अब फेरि 2 वर्षपछि आइहाल्नुहुन्छ नि अङ्कल यति चक्लेट लिएर।
हाम्रो मम्मी अन्त बल्ल बल्ल उठाएको
म त रुँदिनँ, 2 वर्षपछि होइन यति चक्लेट लिएर आउनुहुन्छ दाइ, चक्लेट खानु पाइन्छ। अयो कमाउन कहाँ मान्छेलाई नराम्रो लाग्छ क्या।
हात काट्न पनि आँसु आयो।
आउनु त ज्वाइँ पनि आउनुहुन्छ।
आउनुहुन्छ नि, अँ अब 1 वर्षपछि आउनुहुन्छ नि त।
आएको नआउने
हामी चाहिँ यतिजना भेला भएको छौँ बिदा गर्नलाई अङ्कल दाइलाई।
जय पनि यस्तै मार जाने
अटो आउँदैछ।
त्यो छुट्टीमा आउने जानेलाई राम्रो हुँदो रहेछ क्या त्यो।
आउँदैछ भेट्नुपर्छ फेरि।
ए लगिदिनु न साजन बाबु।
कति गर्नु
होइन त्यति गरौँ, होइन यहीँ उचाल्न नि।
ए बुवा फेरि सक्नुहुन्छ। आउनु नानी, जानु तलसम्म, बिचमै राखिँदा हुन्छ तलै। कहिलेको फ्लाइट हो अङ्कल दाइको? आजै आजैको फ्लाइट हो?
त्यही जानु।
बुवा त्यतिखेर जानुभयो।
के भने हजुर
रुदिन भन्नु आएछ।
के
भदैनी घरमा जाँदाखेरि त छोडेर हिँड्दा रुनु भएको थियो।
तर खुसी आएको होला त्यो मेरो यत्रो त नानी आइपुग्यो भनेर रुइग्यो होला जस्तो लाग्यो।
लु गएको, बाई बाई आन्टी।
सपनाको भन्दा बेसी माया लागेको।
कम्ताको हुनुहुन्छ तपाईँ।
त साथीहरू भरे दिएको भाउजूको माया लाग्न छोडो। आफू त गएर अब डेक्सी ड्राइभर बन्नु पर्ने के हाँसेर हिँड्नु।
के हो बेसी ड्राइभर भनेको?
डेक्सी ड्राइभर भन्ने भाँडाकुँडा
ए, यो न्यु हो।
यो न्यु हो क्या, न्यु बोली। त्यो साथीहरू हामी चाहिँ हिँडेको, दाइ चाहिँ गइसक्नु भयो। जसलाई पनि अब हुन त कमाउन गएको रहरले गएको त होइन होइन, त्यही पनि नराम्रो त लाग्छ मलाई चाहिँ। अन्सुरान्जुको देखेर चाहिँ कस्तो नराम्रो लाग्यो क्या, झन् लडिन
तपाईँ लडेर देखेर मलाई लाग्थ्यो हो।
तपाईँ त हाँस्नुहुन्थ्यो क्या नराम्रो लाग्नु। अनि जानुभयो अटोमा, किनकि अब लगेजहरू कति धेरै थियो नि त, लगेज गरुङको चाहिँ सामान धेरै थियो। अनि अब गाउँ फेरि मलेसियामा अङ्कल जानुहुने मलेसिया हो, मलेसियामा चाहिँ हाम्रो आफन्त सबैजना हुनुहुन्छ क्या, हाम्रै ज्वाइँ हुनुहुन्छ, यहाँ गाउँको अङ्कलै हुनुहुन्छ। अनि सबैले अब हुन्छ नि त विदेशमा गएपछि कति कुराको चिज हुन्छ, नेपालमा त्यही कुराको भ्यालु हुँदैन। अनि सामानहरू हल्का हल्का पठाइदिनु भएको थियो, त्यसले पनि हल्का गरुङ्गो भयो। अनि जानुभयो अटोमा, हाम्रो बुवा चाहिँ अटोमा चढेर आउनुभयो घरमा, बुवा अघि पुगिसक्नुभयो। हामी चाहिँ एकछिन हेरेर आयौँ।
यो मजाले मजाले रुनु पऱ्यो, यो थोरै आँसु झरेपछि टाउको दुखेर अलिअलि
घर गएर रुने नि नानी के भयो कस्तो हुन्छ होइन, त्यस्तै हुन्छ कस्तो।
हो क्या। थोरै आँसु झऱ्यो भने कस्तो हुन्छ क्या, त्यो भत्किएर रोयो भने चाहिँ हुन्छ, टाउको दुखेर टाउको भारी भइहाल्छ।
तर हाम्रो अनुसन्धान रुको देखेर चाहिँ कस्तो नराम्रो लाग्यो भने, म योभन्दा अगाडिको भ्लग त बनाएको छैन, 2-3 वर्ष भइसक्यो अङ्कल जानुभएको, तर मोबाइलमा चाहिँ रेकर्ड गरेको छ, अझै पनि होला त्यो रेकर्ड। त्यतिखेर हाम्रो अनुसन्धान एक थोपा आँसु नझारेको मान्छे अहिले अङ्कल जाँदाखेरि कस्तो नमजा। मैले त अहिलेसम्म अनुसन्धान रुको पनि देखाएको थिइनँ, 3-4 4-5 वर्ष भयो।
सुन, अङ्कलले साथी जस्तै गर्नुहुन्छ नि त अङ्कल,
अनि फेरि धेरै माया पनि गर्नुहुन्छ क्या अङ्कलले, माया त बाउले पनि गर्नुहुन्छ नि, त्यही पनि।
छोरै छोरी छोरा दुईजना अनि त्यही भएर
छोरी एउटै हुनुहुन्छ, आफ्नो छोरा, यता दाईको छोरी, फेरि दाईको पनि छोरी मात्रै, भाइको छोरा, ठ्याक्कै हाम्रो जस्तै हुनुहुन्छ, सेम टु सेम छ हाम्रो जस्तै, एक एकवटा मात्रै हुनुहुन्छ नि त। त्यही भएर पनि अब ठुली पनि हुनुभयो, त्यही हो क्या, उमेर बढेपछि अलिकति बुझ्न थालेपछि मान्छेलाई नराम्रो पनि लाग्छ। के गर्ने साथीहरू, आफ्नो बाउ पनि विदेशै हुनुहुन्छ, यत्रो म यत्रो भइसकेँ, 50-55 वर्ष झन् पुग्नुभयो होला, कहिले आउनुहुन्छ भनेर पर्खेर बसेको छु। त्यस्तै हो विदेशमा होइन, कमाउनुपर्छ छोरा मान्छे भएपछि।
पर्खेर बसेको भनेको नआउने फेरि मलाई नलाग्छ, घर गर्दै
अनि पर्खे होइन त, मलाई अस्ति दसैँमा कस्तो नराम्रो लागेर टिकाको दिन भिडियो हेरेको, तर मैले कसैलाई देखाएन, तर म एक्लै रोएँ।
पूजा दिन तपाईँ कहाँ हुनुहुन्छ?
अँ यहीँ थिएँ नि त, तिहारमा
ए
त्यो भिडियोहरू हेरेर कस्तो नराम्रो लाग्यो। अनि मान्छेको छोरी ए